भारतको रुट अस्वीकार र चीनको ऋणको पासो, पोखरा र भैरहवा विमानस्थल टाट पल्टिन लागेकै हुन् त। कल्पना गर्नुहोस् त दर्शकवृन्द, तपाईँले व्यापार गर्न भनेर बैंकबाट अर्बौं रुपियाँ ऋण लिनुभयो, एउटा भव्य महल बनाउनु भयो, तर पसल उद्घाटन गरेको 4 वर्षसम्म पनि त्यहाँ एकजना पनि ग्राहक आएन। अब त्यो अर्बौंको ऋणको सावा र ब्याज तपाईँले कसरी तिर्नु? सुन्दा यो कुनै काल्पनिक कथा जस्तो लाग्छ, तर दुर्भाग्यवश यो आज हाम्रो देश नेपालको यथार्थ हो। भैरहवाको गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल देशको गौरव बन्दै अर्बौं रुपियाँ विदेशी ऋण काटेर बनाइएका यी दुई ठूला संरचनाहरू आज सेतो हात्ती मात्र बनेका छैनन्, देशको अर्थतन्त्रलाई नै डुबाउने डरलाग्दो धराप बन्दैछन्। विमानस्थल बनाउँदा सम्झौतामै लेखिएको थियो, विमानस्थलले नै कमाएर ऋण तिर्नेछ। तर उद्घाटन भएको वर्षौं बितिसक्दा पनि यहाँबाट अन्तर्राष्ट्रिय उडान ठप्प छन्। उडान नै नभएपछि आम्दानी शून्य छ। अब प्रश्न उठ्छ, त्यो सवा 26 अर्ब रुपियाँभन्दा बढीको विदेशी ऋण कसले तिरिरहेको छ? आज हामी नयाँ पत्रिकाले तयार गरेको रिपोर्टका आधारमा चर्चा गर्नेछौँ हाम्रा दुई नयाँ अन्तर्राष्ट्रिय विमानस्थलको भित्री कथा, किनकि यी विमानस्थलमा विदेशी जहाज आउन मान्दैनन्। किन सुरु भएका उडानहरू पनि बन्द भए र बिना कुनै पूर्व तयारी अर्बौं ऋण बोकाएर देशलाई कसरी ऋणको पासोमा पारिँदैछ? सबैभन्दा पहिले कुरा गरौँ ऋणको। यी दुई विमानस्थल बनाउन कति खर्च लाग्यो र हामी कति ऋणमा छौँ त? पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन सन् 2016मा चीनको एक्सपोर्ट इम्पोर्ट एक्जिम ब्याङ्कसँग 20 अर्ब 75 करोड 30 लाख रुपियाँ ऋण लिएको थियो। 7 वर्षको ग्रेस अवधिसहित 20 वर्षमा तिरिसक्नुपर्ने यो ऋणको ब्याजदर 5% छ। नागरिक उड्डयन प्राधिकरण क्यानले अहिलेसम्म करिब 3 अर्ब 78 करोड सावा र 1 अर्ब 3 करोड ब्याज भुक्तानी गरिसकेको छ, तर अझै पनि करिब 16 अर्ब 96 करोड रुपियाँ तिर्न बाँकी नै छ। अब जाउँ भैरहवा स्थित गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलतर्फ। यो विमानस्थल बनाउन एसियाली विकास बैंक एडिबीसँग 5% ब्याज दरमै 5 अर्ब 61 करोड रुपियाँभन्दा बढी ऋण लिएको थियो। प्राधिकरणले हालसम्म 1 अर्ब 30 करोड सावा र 87 करोड ब्याज तिरिसकेको छ भने अझै 4 अर्ब 31 करोड रुपियाँ एडिबीलाई तिर्न बाँकी नै छ। समग्रमा भैरहवा विमानस्थलमा जग्गा प्राप्तिसहित 35 अर्ब र पोखरामा 25 अर्ब 34 करोड रुपियाँ स्वाहा भएको छ। सम्झौता अनुसार यी विमानस्थलले आफै कमाएर यो किस्ता तिर्नुपर्ने हो, तर अन्तर्राष्ट्रिय उडान नभएपछि नागरिक उड्डयन प्राधिकरणले आफ्नो केन्द्रीय कोषबाट यो किस्ता तिरिरहेको छ। झन् डरलाग्दो कुरा त के छ भने प्राधिकरण आफै सरकारसँग 36 अर्ब 41 करोड रुपियाँ ऋणमा डुबेको छ। सरकार आफै विश्व बैंक र अन्य दात्री निकायको ऋणमा चलेको छ। अर्थात् एउटा ऋण तिर्न अर्को ऋण काट्नुपर्ने डेप्ट ट्र्यापमा देश फसिसकेको छ। तपाईँलाई लाग्ला विमानस्थल उद्घाटन हुँदा त ठुलै तामझाम भएको थियो, जहाजहरू पनि आएका थिए। हो, गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल 2079 जेठ 2 गते र पोखरा विमानस्थल 2079 पुस 17 गते उद्घाटन भएका थिए। भैरहवा उद्घाटन हुनासाथ कुवेतको जजिरा एयरवेजले दैनिक उडान थाल्यो, तर यात्रु नै नपाएपछि केही महिनामै उडान कटौती गर्यो र अन्ततः सेवा नै बन्द गरेर हिँड्यो। Thai Air Asia, Fly Dubai, Qatar एयरवेजदेखि हाम्रै नेपाल एयरलाइन्स र हिमालयन एयरलाइन्सले पनि भैरहवाबाट उडान थालेका थिए, तर कुनै पनि कम्पनीले निरन्तरता दिन सकेनन्। पोखराको अवस्था झन् दयनीय छ। यहाँ आजसम्म नियमित अन्तर्राष्ट्रिय उडान सुरु नै हुन सकेको छैन। सिचुवान एयरलाइन्स र डक एयरले बेला बेलामा केही चार्टर्ड उडान मात्रै गरेका छन्। अन्तर्राष्ट्रिय एयर कम्पनीहरूले उडानमा अनिच्छा देखाएपछि सरकारले हताश भएर पार्किङ, ल्यान्डिङ र नेभिगेसन शुल्कमा 2085 सालसम्म पूर्ण रूपमा छुट दियो। ग्राउन्ड ह्यान्डलिङमा पनि 50% छुट दियो। यति ठुलो अफर दिँदा पनि विदेशी जहाजहरू आउन मानेका छैनन्। अहिले जे जति थोरै आम्दानी देखिएको छ त्यो केवल आन्तरिक उडानबाट मात्रै हो। अन्तर्राष्ट्रिय टर्मिनलतर्फ 1 रुपियाँको पनि आम्दानी छैन। आखिर किन त? किन यति ठुलो लगानीका विमानस्थलहरू विदेशी एयरलाइन्सको नजरमा पर्न सकेनन्? प्राधिकरणकै अधिकारीहरू र उड्डयन विज्ञहरूको विश्लेषणका आधारमा हामीले यसका 5वटा मुख्य कारणहरू फेला पारेका छौँ। कारण नम्बर 1, सहज एयर रुटको अभाव। कुनै पनि विमानस्थलमा जहाज ल्याउनु अघि एयरलाइन्सले हेर्ने मुख्य कुरा भनेको रुट हो। नेपालभित्र नै 80% अन्तर्राष्ट्रिय उडान भारतको सिमरा माथिबाट आउँछन्। काठमाडौँका लागि सिमरा रुट ठिक छ, तर पोखरा र भैरहवा जानका लागि सिमराबाट प्रवेश गर्दा जहाजलाई औसत 20 मिनट बढी समय लाग्छ। हवाई क्षेत्रमा 20 मिनट भनेको हजारौँ डलरको इन्धन खर्च हो। भारतले भैरहवा, गोरखपुर हुँदै र महेन्द्रनगरबाट प्रवेश बिन्दु नदिएसम्म यी विमानस्थल एयरलाइन्सका लागि महँगो साबित हुनेछन्। विमानस्थल बनाउनु अघि नै भारतसँग कूटनीतिक पहल गरेर रुट फिक्स गर्नुपर्नेमा राज्यले घर बनाएर बाटो खोज्ने मूर्खता गर्यो। कारण नम्बर 2, इकोसिस्टमको अभाव। अन्तर्राष्ट्रिय विमानस्थल भनेको ठुलो धावन मार्ग र टर्मिनल भवन मात्र होइन, त्यहाँ भन्सार, अध्यागमन, क्वारेन्टाइन, होटल र यातायातको पूर्ण इकोसिस्टम हुनुपर्छ। तर आजसम्म पनि भैरहवा र पोखरामा यी प्रणाली चुस्त रूपमा विकास हुन सकेको छैन।
यात्रुका लागि चाहिने सबै सुविधा काठमाडौँमै राखेर जहाजलाई मात्र जबरजस्ती भैरहवा जा भन्दा को जान्छ? कारण नम्बर 3, वैदेशिक रोजगार र अध्ययनका सुविधा काठमाडौँ केन्द्रित हुनु। नेपालबाट अन्तर्राष्ट्रिय उडान भर्ने अधिकांश यात्रु भनेका वैदेशिक रोजगारीमा जाने कामदार र विदेश पढ्न जाने विद्यार्थी हुन्। तर विडम्बना हेर्नुहोस् न, भिसा सेन्टर, म्यानपावर कम्पनी, श्रम स्वीकृति, स्वास्थ्य परीक्षण र शिक्षा मन्त्रालयको एनओसी सबै काठमाडौँमै सीमित छन्। जब एकजना कामदारले आफ्नो पासपोर्ट र श्रमका लागि काठमाडौँ नै धाउनुपर्छ भने ऊ किन उड्नका लागि भैरहवा पोखरा जान्छ? राज्यले यी सबै सुविधाहरूको विकेन्द्रीकरण नगरेसम्म यी विमानस्थल कहिल्यै चल्ने छैन। कारण नम्बर 4, कमजोर प्रचार प्रसार। काठमाडौँमा भन्दा पोखरा र भैरहवामा हवाई इन्धन निकै सस्तो छ। काठमाडौँमा $1697 पर्ने इन्धन भैरहवामा जम्मा $1222मा पाइन्छ। यति सस्तो इन्धन र शुल्कमा 100% छुट हुँदा पनि सरकारले यसको अन्तर्राष्ट्रिय स्तरमा ब्रान्डिङ र मार्केटिङ गर्न सकेको छैन। कारण नम्बर 5, विदेशी कम्पनीका नेपाली एजेन्टको असहयोग। नेपालमा सेवा दिने विदेशी एयरलाइन्सहरूले नेपाली जनरल सेल्स एजेन्ट GSA राखेका हुन्छन्। यी एजेन्टहरूलाई काठमाडौँमै बसेर व्यापार गर्न सजिलो र आनन्द छ। उनीहरूले आफ्नो मूल कम्पनीलाई पोखरा र भैरहवाको सम्भावना र बजारबारे सही सूचना नै दिँदैनन् भन्ने प्राधिकरणकै कर्मचारीहरूको गम्भीर आरोप छ। यी 5 कारणहरूले स्पष्ट पार्छन् कि राज्यले विमानस्थललाई केवल एउटा सिमेन्ट र ढलानको संरचनाको रूपमा मात्रै हेर्यो। यसको भूराजनीतिक अवस्था, व्यापारिक मोडल र यात्रुको मनोविज्ञानलाई पूर्ण रूपमा बेवास्ता गरियो। अब प्रश्न उठ्छ, गल्ती त भइसक्यो, ऋण पनि लागिसक्यो, अबको निकास के त? पहिलो समाधान, नागरिक उड्डयन प्राधिकरणले अर्थ मन्त्रालय मार्फत चीन सरकारलाई पोखरा विमानस्थलको ऋणलाई अनुदानमा रूपान्तरण गर्न कूटनीतिक पहल गरिरहेको छ। यदि यो सम्भव भयो भने देशलाई ठूलो आर्थिक भार कम हुनेछ। दोस्रो, राज्यले तत्कालै वैदेशिक रोजगार, श्रम स्वीकृति र भिसा सेन्टरहरूलाई विकेन्द्रीकरण गरेर पोखरा र भैरहवामा पूर्ण क्षमतामा सञ्चालन गर्नुपर्छ। जब यात्रु उतैबाट तयार हुन्छन्, जहाज आफै त्यहाँ पुग्नेछ। तेस्रो, पोखरा विमानस्थलका सूचना अधिकारी विनोद सिंह रावतका अनुसार पोखरामा भारतीय पर्यटकको ठूलो आकर्षण छ। त्यसैले भारतको दिल्ली, मुम्बई र कोलकाताबाट सिधा पोखरा उडान गराउन सके भारतीय उच्च वर्गका पर्यटक भित्र्याउन सकिन्छ। आगामी असोजदेखि फ्लाइ दुबईले पोखराबाट नियमित उडान थाल्ने तयारी गरेको छ। यो एउटा आशाको किरण हुन सक्छ। र चौथो तथा सबैभन्दा महत्त्वपूर्ण, भारतसँग उच्चस्तरीय राजनीतिक र कूटनीतिक पहल गरेर भैरहवा र महेन्द्रनगरको एयर रुट हवाई मार्ग तत्काल खोल्नुपर्छ। दर्शकवृन्द, विकासका नाममा बिना अध्ययन अर्बौंको विदेशी ऋण ल्याएर खन्याउँदा त्यसले देशलाई कस्तो सङ्कटमा धकेल्छ भन्ने कुराको जिउँदो उदाहरण हुन् हाम्रा यी दुई विमानस्थल। यो केवल नागरिक उड्डयन प्राधिकरणको मात्र असफलता होइन, यो सिङ्गो राज्य संयन्त्रको दूरदृष्टिको अभाव हो। हामीले कर तिरेको पैसाबाट यी खाली विमानस्थलको ऋणको सावा र ब्याज तिर्दैछ। के यो देशको ढुकुटीमाथिको चरम खेलवाड होइन? तपाईँलाई के लाग्छ, यी दुई अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालन गर्न सरकारले अब कस्तो कदम चाल्नु पर्ला? के चिनिया ऋणलाई अनुदानमा बदल्न चीन तयार होला वा भारतले हामीलाई नयाँ एयर रुट देला?